रवि लामिछाने सहकारी ठगमा संलग्न छ वा छैन, त्यसका लागि पार्टीभित्रबाट स्वतन्त्र उच्चस्तरीय छानबिन समिति गठन हुनु पर्यो र त्यो छानबिन समितिमा जो स्वतन्त्र व्यक्तिहरू हुन्छ त्यो रवि लामिछानेको पकेटबाट होइन, लाइभ माध्यमबाट जसरी राजदूत छनौटको प्रक्रिया हामीले निर्धारण गरेका थियौँ त्यस्तै प्रक्रिया निर्धारण गरेर एकदमै स्वतन्त्र व्यक्तिहरूलाई हामीले छानबिन समितिमा राख्नु पर्यो। सर्वोच्चले गृहमन्त्री सहकारी ठगीमा स्वतन्त्र अनुसन्धान हुनुपर्नेदेखि सहकारी पीडितहरूले न्याय पाउनुपर्ने कुरासम्ममा आफ्नो फैसलामा भनेका छन्। आगामी दिन पुनः इजलासमा सुनवाई हुँदा यी कुरा परिवर्तन हुने छैन, अर्थात् रवि लामिछानेमा अनुसन्धान हुनुपर्ने कुरा परिवर्तन हुने छैन। हिजोको दिनसम्म के थियो भन्दाखेरि कुनै जाहेरी उजुरी केही परेको छैन भन्ने जुन उहाँको दाबी थियो त्यो दाबीलाई हामीले स्वीकार गरेका थियौँ। तर आजको दिनमा सम्मानित सर्वोच्च अदालतले भनिसकेको छ कि रवि लामिछानेमाथि अनुसन्धान हुनुपर्छ।
दुर्गे पर्सेसँग गएर बँदेलको मासु खाएको निक्लेको यो यसलाई यो हाम्रो के अरे मुकुल ढकाल भकुन्डोलाई, यो अरू केही होइन। त एउटा कुरा भन्नु, पार्टीभित्र सभापति हुन्छन्, उपसभापति हुन्छन्, भाइरल हुन बाटैदेखि आएर अब डक्टर हो भाइ, सुई हान्न त गर, सुन्नु सुन्नु, नेपाली जनतालाई गएर दबाई गर, पार्टीलाई सुई हान्नु पर्यो अरे, पार्टी बिमारी भयो अरे, यो कुन तरिकाको ठुला ठुला।
उहाँको पनि मेहनत छ होइन।
एउटा कुरा भन्नु त, रवि लामिछानेज्यूलाई त चितवनबाट 56,000 जनताले भोट दिए, हामी कति लड्यौँ मेरा दाजुभाइ, मिडिया पनि लडे, हामी पनि लड्यौँ।
हेर्नु त मुकुल ढकालको योगदान हेर्नुहोस् त, राजकोष हस्पिटलदेखि लिएर अहिलेसम्म एउटा डाक्टर तहको मान्छे भएर पनि सहयोग गर्नुभयो।
सुन्नु है, अब रवि लामिछाने संसद भएर सभापति भएर आइसके पछाडि तपाईँको उनले त ठुला पार्टीसँग होस् साना पार्टीसँग होस् गठबन्धन गरेर एउटा सरकारभित्र गयो भने त राम्रो कुरा हो नि त, केही विकास गर्छन् नि त। ठुला पार्टीसँग किन मिलेको त? यही कुरा लिएर म 6 महिना अगाडि मुकुल ढकाललाई भेट्न जाँदाखेरि 2/3 त आउँदैन, बालेन हर्कसँग नमिलिकन आउँदैन भन्दा को मिल्ने त्यस्तासँग भन्थ्यो यो मुकुल ढकाल डलले।
आउँदैन
मलाई 45 मिनट डिबे।
तपाईँले कुरा राखे हो,
म 6 महिना अगाडि मलाई रासपाका नेताले जबरजस्ती लिएर गएका थिए, मैले यही कुरा राखेँ, 2/3 कसरी ल्याउने, 2/3 ल्याएन भने त यहाँ केही पनि हुनेवाला छैन, बालेनजी र हर्कजीसँग त मिल्नै पर्छ भन्दा मुकुल ढकालले त्यस्ता कुरा नगर्नुहोस्, यो हाम्रो कुरा हो, तपाईँको कुरा होइन भनेर मलाई पठाएको मान्छे मलाई भने, मैले बार बार बोलिराखेको छ त के कुरा गर्नुहुन्छ मूलघर मिडिया, यहाँ सुन्नु यता, मैले के भनेको हो भने मुकुल ढकाललाई यो कुरा भन्दा मुकुल ढकालले आज त्यस्तै विपरीत कुरा गरिदियो त यो लाज हराएको होइन महामन्त्री अरे, त यो डक्टर हो भाइ, यसले जागिर पाएन भने दुर्गे पर्सैले सुन्नु सुन्नु, यसले जागिर पाएन भने दुर्गे पर्सैको
तपाईँलाई भने यो होइन उहाँको सुन्नुहोस् है, रासोपाको विधान बनाउनलाई पार्टी बनाउनलाई उहाँले हो नि
विधान उसैले बनाएको, मुकुल ढकालले 33वटा विधान लेखेको छ। अब सुन्नु है, इलामको चुनावमा सुन्नु, योगदान खोयाको सुन्नु यता, इलामको चुनावमा गएर के भनौँ, हामीले प्रदेश राखेको छ भनौँ, अहिले प्रदेश खारेज गरौँ भन्छ सङ्घीयता।
योगदान त छ नि।
हेर्नु मुकुल ढकाल लेखेको विधान उसैले छ, त्यो विधान खुद मैले पढेको छ, सम्पूर्ण जति पनि विधान लेखेको नि मुकुल ढकालले हो, अरूले होइन। त पार्टी सभापति भन्दा पार्टीभन्दा माथि बसेर बोल्ने मुकुल ढकालको त पार्टीका निर्णयहरू त पार्टीभित्र आएर पो बोल्ने हो त।
अनि जनताका सल्लाह सुझावलाई उहाँले प्रतिवेदनमा एउटा उतारेर बुझाउनु भएको थियो होइन?
3000 मात्रै थिए जनता, 3000 मात्रै थिए, सबै दुर्गे पर्सैका मेरै भाइहरूलाई मात्रै सोधेर आएछ बिर्तामोडमा यसले।
पक्का हो
त पक्का नभए के भक्का हो त, पक्कै त बोल्दैछ त म।
होइन? उहाँ बिर्तामोड मात्रै होइन, मेची महाकाली जानुभएको छ।
अरे कहीँ गएन मुकुल ढकाल, उहाँ गएर मेरा भाइहरूका होटलमा आनन्दले बँदेलको मासु खाएर बस्यो, त्यसलाई चिप्लो भयो पचेन, बाटैमा भ्याइदियो क्या त्यसले, अरू केही पनि होइन। यो सबै जसरी ढाका कुमारलाई दुर्गे पर्सैले सिध्यायो त्यसरी नै मुकुल ढकाललाई पनि दुर्गे पर्सैले सिध्यायो। ढाका प्रसादको कल रेकर्ड त मैले नि लन्च गरेको होला नि त मिडिया दाजुभाइहरू। त्यो हिसाबले गर्दा मुकुल ढकाललाई राजीनामा दिनको लागि हेर्नु त सबैले मिलेर दिए त, कोही केही हल्ला छ त? मुकुल ढकाल राम्रो भएको भए रासपामा आन्दोलन हुन्थ्यो होला।
हामी अब सुन्नुहोस् है, अब हामी व्यक्तिको चरित्र भन्दा पनि पार्टी बनाउनका लागि सुन्नुहोस् सुन्नु सुन्नु न।
व्यक्ति लिने होइन नि त, यी त नेता हुन्, व्यक्ति हुन्। हजुर
रासोपामा अहिले गर्लफ्रेन्ड काण्ड भनेर एउटा परिचित काण्ड छ।
हजुर
मुकुल ढकालले आफूलाई आफ्ना गर्लफ्रेन्डलाई चाहिँ समानुपातिक संसद बनाएको भन्ने आरोप छ उनलाई, गणेश कार्कीले लगाएका छन् केन्द्रीय सदस्यले। यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
अनि मुकुल ढकाललाई कारबाही गर्न त तपाईँको यो मिडियाको जुन एउटा एजेन्डा थियो नि त्यो मात्रै हो। मुकुल ढकाललाई त त्यो राजीनामा दिनको लागि त जो उहाँको गर्लफ्रेन्ड भनिएको लेडी त उहाँले नि साइन गर्नुभएको छ त, त्यसमा चाहिँ के भन्न चाहनुहुन्छ? यो प्रोपगन्डा रच्नु हुँदैन क्या, कोही कसैको गर्लफ्रेन्ड बोयफ्रेन्ड यतातिर हामी जाने होइन। मुकुल ढकाल भनेको एउटा 15 लाख नेपाली जनताको रासपा पार्टीको महामन्त्री हो। उनले ठुलो गल्ती गर्यो, ऊ सभापतिको पनि टाउको माथि टेकेर पार्टीभन्दा पनि माथि गएर बोलो, त्यही भएर उसलाई पार्टीले कारवाही गरेको। धेरै कुरा बुझेर मात्रै पार्टीले कारवाही गर्छ है हजुर।
मुकुल ढकाललाई फेरि कतैबाट परिचालित पनि छ भन्ने हल्ला छ।
अनि दुर्गे पर्सैले परिचालित गरेको, ऋषि धमलाले परिचालित गरेको, अरू कसले गर्छ? मैले गरेको
उहाँहरूले परिचालित गर्नुपर्ने कारण चाहिँ के छ भन्ने सुन्नु।
कारणै कारण छ नि। मुकुल ढकाललाई मात्रै परिचालित गरेर ढाका कुमारलाई पनि त चुनावको बेला रविलाई सिध्याउनको लागि त दुर्गे कल टेप बाहिर निकालिदिएको त हामी नि, मैले निकालेको त्यो कल टेप र मुकुल ढकालको कल टेप पनि मैले निकालेको। पहिला नेपाली जनतामा चेतना आउनु पर्यो। नेपाल हिजो बुढा जति सबैलाई लगेर खोलामा हालौँ भन्थे, ओलीजीलाई इलामबाट त बाजा गाजा सहित भोट दिएर सुवाङलाई जिताएर त सिंहदरबारमा छिराए। त्यसमाथि तपाईँ के भन्न चाहनुहुन्छ? पहिला तपाईँ र म सुध्रिनु पर्यो हजुर, अनि नेता सुध्रिने हुन्।
सुवाङ त फेरि युवा नै थिए नि त,
आज बुढा सबै खराब भयो भनेर बालेनलाई ल्याइयो, रविलाई ल्याइयो, हर्कलाई ल्याइयो। अहिले हेर्नु कत्रा कत्रा काण्ड लगाउँदैछन्। रविले के गरे, बालेनले के, ए जनता हो, नेता चाहिने चाहिँ कस्ता हो तिमीहरूलाई, यो बोल क्या पहिला। र मिडिया दाजुभाइहरू पनि बोल्नुहोस् तपाईँहरू, यी प्रोपागन्डा रचेर फ्या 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 त्यो मनस सर्पको भतुवा अनि दुर्गे पर्से गु, यसलाई लगेर चाहिँ रतुवा खोलामा लगेर बाँधेर हाल्ने हो।
उनीहरूले नेता त
स्वतन्त्र अभिव्यक्ति राख्न पाउने आफ्नो अधिकार हो, उहाँहरूले राख्नु भएको छ, तपाईँले पनि त राख्नु भएको छ नि।
स्वतन्त्र अब सुन्नु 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 सुन्नु, रविजी गृहमन्त्री भएर आएकै दिन जब तपाईँहरू मिडियाले गेटमा रोक्दाखेरि रविजीले दुईजनाको सुनकाण्डको फाइल बोकेर जानुभएको थियो। उता गगने बोक गरेर आयो, 2 महिना संसद भवन चल्न पनि दिएन। हेर्नु त, नेपाली जनताको संसद भवनमा भ्रष्टाचारीलाई पक्ड्यौँ भन्दाखेरि चाहिँ तिनै नेताले चाहिँ नपगड भन्छ भने काण्ड कत्रो होला। विश्वको कुन देशमा चाहिँ पार्लिमेन्टमा नेपाली जनताको कुरा हुन्छ, त्यो राष्ट्रको कुरा हुन्छ, त्यहाँको संविधानको कुरा हुन्छ भने भ्रष्टाचारलाई पक्राउँ त रविजीले त्यही दिन भनेको हो नि त। भने प्रचण्ड किन हात बाँधेर बसेका? अब गर्ला त निर्देश।
निर्देशन त दिएकै छ नि त, एउटा सिस्टमले हुन्छ होइन?
यसो सुन्नु, सुन्नु सुन्नु, प्रधानमन्त्रीले सिफारिस नगरिकन गृहमन्त्रीले केही पनि गर्न पाउँदैनन्।
हजुर हजुर।
मुखले मिडियाका अगाडि गर्दैछ हुँदैछ भनेर मात्रै हुँदैन। रविजीलाई अहिले दिनु हो भने कसम म तपाईँलाई यो माला छोरा भन्छु, रविजीले छ नि 3 मिनटमा नभएको पनि 200 जना नेतालाई जेल कोचिदिनुहुन्छ। छ पावर प्रचण्डको।
ए रविजीले त्यसो भए अनुमति नपाएर काम गर्ने,
अनि तपाईँ हेर कस्तो कुरा सोध्छन् मिडियाले।
गृहमन्त्रीलाई त सम्झना,
त कार्यकारी प्रधानमन्त्रीले आदेश नदिकन गृहमन्त्री बिचराले के गर्ने त?
उपप्रधान गृहमन्त्री जस्तो व्यक्तिले चाहिँ रोक्छ प्रधानमन्त्रीले?
ए भगवान, क्याबिनेट पास हुनुपर्छ, प्रधानमन्त्रीले साइन गरिदिनुपर्छ कुनै पनि ठुला अपराधीलाई पक्रनको लागि। रविजीले के भन्नुभएको छ? यो संविधान र तपाईँको व्यवस्थामाथि नै खतरा परेको छ भन्नुभएको छ। नबुझिकन त रविजीले बोल्नुभएको होइन नै। गगन थापा जस्ता भोलिको भावी प्रधानमन्त्री हो, काङ्ग्रेसमा एउटा युवा आयो भनेर हामी नेपाली जनताले साथ दिँदाखेरि सभामुखलाई कति समय यसले बोलो, अब आउने पुस्ताले त्यही गरे भने के हुन्छ हाम्रो देशको पार्लिमेन्टको हालत?
होइन, तपाईँ नै होइन, विश्वप्रकाश, गगन, रवि, अब युवाहरूले देश चलाउनु पर्छ, पार्टी नभन भन्नुभयो होइन?
अनि मैले भनेको हो कि होइन? हामीले अनि कति चाहेको हो हेर्नु त आएर बाख्रा चोरले। अब त के भन्न थाल्यो भने बाख्रा चोर उहाँ चितवनमा बाख्राले पकडो अरे उसलाई, जहाँ गगने त्यहाँ बाख्रो। हेर्नु त यहाँ। त्यो हिसाबले गर्दा म के भन्छु भने मिडिया दाजुभाइहरू, हामीले सिरियस हुन जरुरी छ। किन जरुरी छ भने जबसम्म जनताले प्रत्येक पाँच वर्षमा आफ्नो अधिकार युज गर्न सक्दैनन् नि, कुखुराका फिला र वाइनका बोतल हातमा सूर्य चुरोट लियो भने हालत यही हुने हो।
पक्का हो।
जनतामा चेतना आउनु पर्यो, त्यही जनताको छोरो प्रधानमन्त्री भएर जाने हो। हामीले त के भनेका छौँ भने स्वतन्त्र रूपमा एउटा जनताले चुनेको प्रधानमन्त्री होस् कार्यकारी, त्यसले राम्ररी 5 वर्ष देश हाँकोस्, हामीलाई घाँस बाँस कपास दियोस्, हामीलाई कृषि स्वास्थ्य शिक्षा दियोस् भनेर आज हर्क साम्पाङले घाँस बाँस कपास भनेको के हो? हर्क साम्पाङ खोलाका तिरमा किन हिँड्छन्? उनले के दिइराखेका छन् हेर्नु त त्यहाँनिर। भने घाँस बाँस कपासतिर ध्यान दिनु पर्यो। नेपाली जनता आज रोइराखेका छन्, प्यारेन्ट्सहरूले बच्चा पढाउन सकिराखेका छैनन्। एसएलसी दिने बित्तिकै छोराछोरी कोरियन भाषा र जापानिज भाषा सिक्छन्, एयरपोर्टमा आमा बाउ रुँदै आएका हुन्छन्, तपाईँको उहाँबाट लास आउँछ, चेलीबेटीको हत्या हुन्छ, बलात्कार हुन्छ भने यस्तो चिज हेरेर यही संसदीयमा बार बार यही काम मात्रै हुन्छ भने हामीले कसरी भन्ने कि अब यो देश केही होला भनेर। हाम्रो प्रधानमन्त्री होइन क्या, हाम्रो राष्ट्रपति होइन, हाम्रो संसद भवन होइन। त्यहाँ भनेका त तपाईँका 70 सालदेखि चाहिँ तपाईँको जुङ्गा यत्र, ती तपाईँका उडुसका जुङ्गा जत्र यत्र उपियाँ ढाडिएर बसेका छन् त्यहाँनिर। त्यो हिसाबले गर्दा अगर 84मा जनता केही बाठा भए, जनताले आफ्नो अधिकारलाई चाहिँ सन्त भयो भने केही होला।
जनता सचेत भए, युवा शक्तिहरू निक्लिरहेछन्, स्वतन्त्रहरू आइरहेछन् होइन?
अब युवा शक्ति पनि के भन्ने, रवि लामिछाने आऊ देश बनाऊ भने अब हिजोदेखि रवि छिटो जाऊ भन्न थाले।
त्यो यो
अब बालेनले गर तपाईँको गगनले छोपेका खोला खोल्ला ठिक छ, गगनले पनि विकास गरो, मान्छेका प्राइभेट जग्गाबाट खोला बनाइदियो, खोलालाई ढोबेर ढल बनाइदियो, त बालेन शाहले त्यसलाई उगारिदिए। त यसमा मुर्छा पर्नु ढल्नु नेपालमा सुकुम्बासी हुन्छ? जम्मा 2 करोड 91 लाख जनता छन्, भूभाग हेर्नु कति छ, स्क्वायर फुट नाप्नु, नेपालको भूभाग हेर्नु तपाईँ, कमसेकम यहाँ 20 करोड मान्छे आँट्छन्। त्यो हिसाबले गर्दा तपाईँ हामीले के भन्नुपर्छ भने पहाडका टुप्पामा हाउजिङ बनाएका छन्, पहाडका टुप्पामा भ्यू टावर बनाएका छन् भने त्यहाँ को बस्ने?
पहाडमा बाँदर कुद्न थाले, सहरमा जानवर कुद्न थाले, सबैजना आएर काठमाडौँ भरिन्छन्, छोराछोरी एसी दिएर ठुलो प्लेनमा चढाएर कोरिया र जापान पठाउँछन्। अब भन्नु तपाईँ यसमा के भन्न चाहनुहुन्छ भने यो संसदीय यो व्यवस्थामा हामीले केही पनि गर्न सक्दैनौँ।